के हुँदैछ ममता प्रकरण? के साँच्चीकै ममताको शव बोरामा भेटिएकै हो त? दर्शकबिन, ममताको एउटा दुर्लभ भिडियो, जुन भिडियोमा ममताले स्वयं भनेकी छिन्,
मेरो हस्बेन्डसँग रिलेसनसिप राम्रो भएको थिएन कि, अब यस्तै पोस्टपार्टम हर्मोनल चेन्जले।
दर्शकबिन नमस्कार, हार्दिक स्वागत छ। ममता भट्ट काफ्ले मिसिङ भएको करिब एक महिनाभन्दा बढी बितिसक्यो। एक महिनाभन्दा बढी बितिसक्दा पनि उनी भेटिएकी छैनन्। प्रहरीको कमजोर अनुसन्धान हो अथवा उनलाई खोज्नको लागि ढिलाइ गरिएको हो या त प्रहरीको लापरवाही हो। अहिलेसम्म उनलाई मारिएको भनेर प्रहरीको अनुसन्धानबाट खुल्यो, तर उनको शव कहाँ छ भन्ने बारे अझैसम्म पनि प्रहरी यकिनमा पुग्न सकेको छैन। यति बेला सामाजिक सञ्जाल युट्युब, फेसबुक लगायतका सोसल मिडियामा चारैतिर ममताको शव कहिले बोरामा कहिले डस्टबिनमा भेटियो भनेर चारैतिर भिडियोहरू फैलिएको छ र त्यो सबै भिडियोभरि फ्याँको यो भिडियोको पछि कहीँ पनि नलाग्नुहोला, किनभने अहिलेसम्म प्रहरीले ममताको हत्या गरेको पुष्टि गरे तापनि उनको शव भने अहिलेसम्म भेटाउन सकेको छैन। दर्शकबिन, ममताको एउटा दुर्लभ भिडियो, जुन भिडियोमा ममताले स्वयं भनेकी छिन्, एउटा भिडियो लाइभका क्रममा उनले भनेकी छिन्, मेरो र मेरो श्रीमानको सम्बन्ध खासै राम्रो छैन। दर्शकबिन, यो भिडियोले यही जनाउँछ ममता र उनका श्रीमान नरेशको खासै राम्रो सम्बन्ध थिएन। यसो त नरेशले पनि गुगलमा गएर श्रीमती बितेको कति समयपछि विवाह गर्न पाइन्छ भनेर सर्च गरेको प्रकरणले प्रश्न पार्छ कि उनले आफ्नो श्रीमतीलाई आफ्नो जिन्दगीबाट हटाएर आफूले दोस्रो विवाह गर्ने तयारीमा थिए। ममतालाई आफ्नो जिन्दगीबाट साइड लगाएर अन्य व्यक्तिको प्रेम सम्बन्धमा थिए। उनले आफ्नो घर गाडी बेचेर समेत त्यहाँबाट फरार हुने तयारीमा थिए। दर्शकबिन, यतिका दिन हुँदासम्म पनि हत्या गरेको प्रहरीले पुष्टि गरे तापनि उनको शव कहाँ छ भन्ने बारे प्रहरीले पत्ता लगाउन सकेको छैन। यो प्रहरीको कमजोर अनुसन्धान हो अथवा लापरवाही हो?